नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई समेट्दै आइरहेका छौँ। नेपाली चलचित्रप्रति चासो राख्ने आम दर्शक र नेपाली चलचित्र कर्ममा क्रियाशील सम्पूर्ण चलचित्रकर्मीहरूको प्रिय कार्यक्रम हो मुभी एक्सप्रेस भन्ने हाम्रो ठम्याइ रहँदै आइरहेको छ। सधैँ कार्यक्रमलाई गति प्रदान गरौँ फ्राइडे रिलिज सिनेमाको प्रसङ्गबाट। गएको शुक्रबारदेखि दुईवटा भिन्न भिन्दै स्वाद, श्रेणी र शीर्षकका चलचित्रहरू दर्शकमाझ आएका छन्। एउटा हो ह्याप्पी न्यू इयर भने अर्को हो मन त परदेशी। बाँकी कुरा बुझौँ यो रिपोर्टबाट।
फ्राइडे रिलिज अन्तर्गत गएको शुक्रबारदेखि ह्याप्पी न्यू इयर र मन त परदेशी नामक दुई फिल्मले आफ्नो रिलिजको थालनी गरेका छन्। चर्चा प्रारम्भ गरौँ ह्याप्पी न्यू इयरबाट।
मुटु दुखाउँछ।
टाढा भएकोलाई पो बिर्सिन सकिन्छ, जसले मुटुमा घर बनाएर बसेको छ, जसको माया यो मुटुमा नीलकाँडा भएर गाडिएको छ, उसलाई कसरी भुल्न सकिन्छ?
नयाँ वर्ष सन् 2018लाई लक्षित गर्दै यो चलचित्र हलमा लागेको हो। देशका अधिकांश हलमा सो पाएको ह्याप्पी न्यू इयर नयाँ वर्षमा घटेको घटनामा आधारित छ। देवकुमार श्रेष्ठले लेखन तथा निर्देशन गरेको फिल्ममा कुशल थापा, सन्ध्या केसी, पुकार गौतम लगायतका कलाकारले अभिनय गरेका छन्। फिल्म रिलिज पूर्व निर्माण युनिटले देशव्यापी स्ट्रिट कन्सर्ट गरेको थियो। साथै पोखरामा भएको कार्यक्रममा नायक कुशल 6 जना बडीगार्डसहित प्रस्तुत भएका थिए। अनमोल केसी र प्रदीप खड्कापछि बडीगार्ड राख्ने नायकमा उनको नाम जोडिएको थियो। यद्यपि कतिले यो कदमको आलोचना गरेका थिए। बेहोस त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र ह्याप्पी न्यू इयर रिलिजमा आइसकेको छ। कुशलको यो ड्रिम प्रोजेक्ट समेत हो। यसअघि उनले कन्यादान र टिचर जस्ता फिल्ममा अभिनय गरिसकेका छन्। चलचित्रलाई रति थापाले निर्माण गरेकी हुन्।
तिमी पनि यो समुद्रको गहिराई जस्तै छौ, जति गहिराईमा गयो गहिराई भेटिनै गाह्रो।
यता परदेशमा गएका युवाहरूको कथामा आधारित चलचित्र मन त परदेशी भने कम समयमै रिलिज तय गर्दै पर्याप्त प्रचार प्रसार बिना नै हलमा आएको हो। रोजगारीको सिलसिलामा खाडी मुलुक पुग्दा नेपाली कामदारले बेहोर्ने विभिन्न समस्यामा केन्द्रित यो चलचित्रलाई देव नेपालले निर्देशन गरेका हुन्। जुन फिल्ममा दिपेश राज पाण्डे, समिता गिरी, विक्रम छेत्री, रेणु शर्मा लगायतका नयाँ कलाकारको अभिनय दर्शकले हेर्न पाउनेछन्। मन त परदेशीलाई दुर्गा खड्का र भुवन शर्मा कणेलले संयुक्त रूपमा निर्माण गरेका हुन्।
हामीले भर्खरै यहाँहरूमा प्रस्तुत गऱ्यौँ गएको शुक्रबारदेखि रिलिज आरम्भ गरेका दुईवटा फिल्मसँग सम्बन्धित रहेर तयार पारिएको एक सामग्री। अब लागौँ अर्को शुक्रबारतर्फ। यही पुस महिनाको 21 गतेदेखि नेपाली चलचित्र बजारमा ती तीनवटा फिल्महरू लाग्दैछन्। यी तीन चलचित्रहरूले के कस्तो व्यापार गर्ने हुन् यसको लागि भने केही समय कुर्नै पर्ने हुनेछ। अहिले भने बुझौँ ती चलचित्रहरू के कस्ता छन् त, हेरौँ।
प्रतीक्षित चलचित्रको रूपमा हेरिएको राजा रानीले अहिले प्रचार प्रसारलाई व्यापक बनाएको छ। देशव्यापी रूपमा कन्सर्ट गरेर दर्शक समक्ष प्रत्यक्ष साक्षात्कार गरेको यो टिमले नेपाली फिल्म नहेर्ने कतिपयको ध्यान समेत यति बेला तानेको छ। रमेश एमके पौडेल निर्मित राजा रानीमा नाजिर हुसेन, केकी अधिकारी, कामेश्वर चौरासिया लगायतका कलाकारले प्रमुख भूमिका निभाएका छन्। फिल्मबाट यो पटक केकी समेत उत्साहित छिन्, किनकि पछिल्ला उनी अभिनीत फिल्मले सोचे जस्तो दर्शक साथ पाउन सकिरहेको छैन। कलाकार नाजिरले समेत यसै फिल्मबाट एज अ लिड एक्टरको रूपमा काम गरेका छन्। यम थापाको लेखन तथा निर्देशन रहेको राजा रानीमा तराईमा विद्यमान दाइजो प्रथा र त्यस वरपरका समस्यालाई उठान गरिएको छ। सामाजिक कथावस्तुमा आधारित फिल्म यही पौष 21 गते प्रदर्शनमा आउँदैछ। यता फिर्के र पटुकी नाम गरेका फिल्मले पनि पौष 21लाई नै रिलिज डेट घोषणा गर्दै प्रचार थालनी गरेका छन्। सुलेमान शङ्कर निर्मित फिर्केले पनि कतिपय ठाउँमा कन्सर्ट गर्दै प्रचारलाई केही मजबुत बनाएको छ। इकुले चिनिने सुलेमान यस अघि आफू निर्मित दुई फिल्म इकु र इकु ब्याक अगेन भन्दा यसमा भिन्न अवतारमा प्रस्तुत भएका छन्। फिल्मका लिड कलाकारले भने चलचित्रको प्रचार प्रसारमा खासै समय दिन सकेका छैनन्। हास्य कलाकार रवि डङ्गोल का बेइमान निर्देशित कमेडी जनराको फिर्केमा अर्पण थापा, रिचा शर्मा, सुलेमान शङ्कर इकु, क्रिस्टी पौडेल आदि कलाकारले अभिनय गरेका छन्। अब कुरा गरौँ पटुकीको। पटुकी अर्थात् कम्मरमा बेरिने कपडा। राम नेपाल निर्देशित पटुकीमा रजनी केसी, जेम्स विश्वी, दीपक कणेल, रोजी श्रेष्ठ, म्याक्टेन कालु लगायतका कलाकारले अभिनय गरेका छन्। परदेशी फिल्म बाहेक अहिलेसम्म अरू कुनै फिल्मबाट कमाल गर्न नसकेकी रजनीलाई कि वार कि पार लगाउने फिल्मको रूपमा पटुकीलाई लिएको छ। मनसुधा मिडिया प्रस्तुत यो चलचित्रलाई म्याक्टेन कालुले निर्माण गरेका हुन्।
भर्खरै यहाँले हेरिहाल्नुभयो यही पुस 21 रिलिज लक्षित ती तीनवटा फिल्मसँग सम्बन्धित रहेर हामीले तयार पारेको एक सामग्री। यी तीनवटै फिल्मले के कस्तो कमाल गर्ने हुन् यसको लागि भने रिलिजसम्म कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। अबलाई भने आगाउँ आगामी फागुन 11 तर्फ हो। आगामी फागुन 11 गतेदेखि चलचित्र पञ्चेबाजा रिलिज मैदान उत्राउँदैछ। न्यू भेनस फिल्मसका लागि राजेश राईले निर्माण गरेको यो चलचित्रकी नायिका हुन् जस्मिन श्रेष्ठ। आज हामीले जस्मिनसँग फिल्मको सवालमा लिएर केही कुराकानी गरेका छौँ। के भन्छन् त उनी, आउनुहोस् हेरिहालौँ।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
चलचित्र क्षेत्रकी उदयमान र सम्भावना बोकेकी नायिकामा पर्छिन् जस्मिन श्रेष्ठ। उनले अभिनय गरेको तेस्रो चलचित्र पञ्चे बाजा रिलिज पाइपलाइनमा छ। यसअघि दुईवटा फिल्ममा अभिनय गरेकी उनी यो फिल्मबाट भने उत्साहित र आशावादी छिन्।
ड्रिम प्रोजेक्ट नै लिएको छु मेरो होइन। अहिलेसम्म काम गरेको मध्येमा सबैभन्दा राम्रो प्रोजेक्ट लिएको छु मैले। हुन त पहिलाको पनि मेरो लागि सबै समान नै हो, तर पनि यो प्रोजेक्टमा चाहिँ मैले अब एकदमै बढी मिहिनेत गरेको छु र साथै कास्टहरू पनि मेरो लागि एकदम स्पेसल हुनुहुन्छ, सबैजना मैले चाहेको कास्टहरू हुनुहुन्छ र उहाँसँग काम गर्ने मौका पाएको छु। त्यही भएको हुनाले चाहिँ अब आशा छ यो मुभीबाट मलाई एकदमै।
ग्रामीण परिवेशको त्रिकोणात्मक प्रेम कथामा आधारित छ चलचित्र पञ्चे बाजा। फिल्ममा उठान गरिएको कन्टेन्टलाई सहर केन्द्रित दर्शकले रुचाउलान् त? यस विषयमा जस्मिनको भनाइ यस्तो छ।
यो चाहिँ कस्तो छ भने सहरियालाई पनि हुने र गाउँकोलाई पनि हुने टाइपको मुभी हो। गाउँ भन्नाले गाउँ मात्रै, गाउँले मात्रैले हेर्ने, गाउँकै कथावस्तु भएको, अब भेडा बाख्रा भैँसी त्यस्तो कथा होइन। यो लभ स्टोरी हो र एउटा गाउँमा एउटा घटेको घटना र एउटा कथा छ यसमा। अब कथा भन्ने कुरा त सहरिया र अब गाउँले त हुँदैन नि त, कथा भनेको त राम्रो भयो भने जुन कथा पनि हेर्दा हुन्छ, त्यस्तै एउटा कथा हाम्रो पञ्चेबाजा हो।
त्यसो त एउटा फिल्म स्तरीय बन्नुमा एक व्यक्तिको मात्र हात नभई टिमको ठूलो हात हुन्छ। यो पटक राम्रो टिमसँग जोडिन पाएको अनुभव उनले सेयर गरिन्।
यो टिमसँग जोडिन पाउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। अब मैले पञ्चेबाजा मुभीमा सौगातजीसँग काम गर्न पाउँदा, कर्मजीसँग, अब बुद्धिजीसँग, उहाँहरूसँग म लिड रोलमा काम गरिरहेको छु। र फेरि यसमा मलाई अब राजेशजीले मलाई, हाम्रो निर्माता राजेशजीले मलाई यसमा काम गर्ने मौका दिनुभयो। उहाँलाई त म सबैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई यति ठुलो विश्वास गरेर पञ्चेबाजा जस्तो यस्तो ठुलो मुभीमा यति धेरै लगानी गर्नुभएको छ यसमा उहाँले। र फेरि कास्टहरू पनि त्यत्तिकै राम्रो राम्रो हुनुहुन्छ र त्यत्रो कास्टको बिचमा मलाई विश्वास गरेर जुन काम उहाँले मलाई सुम्पिनु भयो, त्यो मैले काम पुरा गरेको छु। आफ्नो पुरा एकदमै निस्वार्थ भावनाले मैले आफ्नो कार्य पुरा गरेको छु र त्यही अब त्यही भएको हुनाले चाहिँ अब मलाई पूर्ण आशा छ।
केही समय पहिले मात्र यो फिल्मको लोकशैलीको गीत रिलिज गरिएको थियो, जुन गीतमा जस्मिन र नायक सौगात मल्लको नृत्य हेर्न सकिन्छ। गीत हेर्ने दर्शकबाट राम्रो रेस्पोन्स मिलिरहेको उनको भनाइ छ। 7.5 लाख पटक यो गीत हेरिएको छ। बिग बजेट खर्चिएर स्तरीय फिल्म बनाउन लागि पर्ने मेकर राजेश शाहीले पञ्चेबाजा निर्माण गरेका हुन्। न्यू भेनसको ब्यानरमा निर्माण गरिएको यो फिल्मलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। आगामी फागुन 11 गते रिलिज हुने यस चलचित्रमा जस्मिन र सौगातको अलावा बुद्धि तामाङ, कर्मा, सृजना सुब्बा, प्रकाश घिमिरे लगायतका कलाकारले अभिनय गरेका छन्। स्वयं निर्माता राजेशको कथा समावेश चलचित्रमा संवाद भने प्रदीप भारद्वाजले लेखेका हुन्।
यो त थियो आगामी फागुन 11 रिलिज फिल्म पञ्चेबाजाकी नायिका जस्मिन श्रेष्ठसँग गरिएको कुराकानीमा आधारित रहेर हामीले तयार पारेको एक सामग्री। चलचित्र पञ्चेबाजा फागुन 11 गतेदेखि दर्शक माझ लाग्दैछ र पञ्चेबाजालाई लिएर यसको सम्पूर्ण टिम नै त्यत्तिकै उत्साहित छ। प्रस्तुति मुभी एक्सप्रेस हेर्दै हुनुहुन्छ। मुभी एक्सप्रेसमा हामी एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि पुनः आउनेछौँ। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेस हेर्दै हुनुहुन्छ। ख्याल रहोस्, मुभी एक्सप्रेस तपाईँले सगरमाथा टेलिभिजनमा मात्र हेर्न सक्नुहुन्छ, जहाँ हामीले नेपाली चलचित्र क्षेत्रलाई समेट्दै आइरहेका छौँ। हामी जे देख्छौँ त्यो कुरालाई जस्ताको तस्तै यहाँहरूमाझ राख्दै आइरहेका छौँ। अबलाई भने यही पुस महिनाको 28 गतेदेखि लाग्ने चलचित्रको विषयमा चर्चा गरौँ। यो पुस महिनाको 28 गतेदेखि दुईवटा आशातीत फिल्महरू सँगसँगै रिलिज मैदान उत्राउँदैछन्। एउटा हो बटरफ्लाई भने अर्को हो मिस्टर छोले। आउनुहोस् हेरे आउँ।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
गीत भन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर।
युट्युब भ्युजलाई आधार मान्ने हो भने 1.5 महिनाको अन्तरालमा 14 लाख बढी भ्युज पाएर बटरफ्लाईको गीतले मार्केटमा अर्को दावेदारी प्रस्तुत गरिरहेको छ। गीत झैं फिल्म पनि चल्छ भन्ने धेरै चलचित्रकर्मीको विश्लेषण छ। यसै साता फिल्मको टाइटल सङ रिलिज गरिएको छ। बटरफ्लाई अर्थात् कलर्स अफ लभ विशुद्ध प्रेम कथामा आधारित यो चलचित्रमा आर्यन अधिकारी र प्रियङ्का कार्की लिड रोलमा रहेका छन्। करियरका हिसाबले आर्यनको यो के म तिम्रो होइन र पछि दोस्रो फिल्म हो। यता प्रियङ्का लिडमा रहेर खेलेका पछिल्ला फिल्मले आशातीत व्यापार नगरिरहेको बखत यो फिल्मलाई यी दुईको करियरसँग जोडिएर हेरिएको छ। जे होस्, फिल्ममा समावेश गीत हिट भइदिँदा दर्शकको पर्खाइ बनेको छ बटरफ्लाई। यी दुईको अलावा फिल्ममा अर्पण थापा, रविन्द्र खड्का, पुरन थापा, सुषमा कार्कीको समेत अभिनय दर्शकले हेर्न पाउनेछन्। The frame creation प्रस्तुत चलचित्रलाई पुष्पाञ्जली अधिकारी, रामशरण राणा र भूपेन्द्र सुवेदीले निर्माण गरेका हुन्। चलचित्र यही पौष 28 देखि रिलिज हुँदैछ। बटरफ्लाईलाई ओम गुरुङले निर्देशन गरेका हुन्।
Butterfly, colors of love, butterfly, यी मायाका रङहरू।
यस अगाडि झोले निर्माण गरेका निर्माता टेकेन खड्काले सिनेमा आर्टसँग मिलेर अहिले भने मिस्टर झोले निर्माण गरेका छन् र यो चलचित्र यही पौष 28 देखि प्रदर्शनमा आउँदैछ। त्यसो त मिस्टर झोले झोले फिल्मको सिक्वेल भने होइन, यद्यपि झोलेमा खेल्ने एक मात्र कलाकार दयाहाङ राई मिस्टर झोलेमा दोहोरिएका छन्। समग्र फिल्मलाई लिएर कलाकार दया यस्तो बताउँछन्।
स्टोरी फरक हुनु बित्तिकै फरक क्यारेक्टरहरूको स्टोरी, कोही कोही बेला एउटै क्यारेक्टरको फरक इभेन्टको, एउटै क्यारेक्टरको फरक इभेन्टको पनि सिक्वेल हुनसक्छ, तर त्यो होइन। विषयवस्तुदेखि लिएर तपाईँको क्यारेक्टरहरूको संरचना नै फरक भइसकेपछि त्यस कारणले सिक्वेल छैन। अब तपाईँले भन्नु खोज्नु भएको अगाडिकोमा रस थियो यसमा छैन, अथवा यसमा रस छ त्यसमा छैन भन्ने कुरा चाहिँ त्यो चिज होइन।
हुन त दयाले एकपछि अर्को फिल्म पाइरहेका छन्। सबै फिल्ममा एउटैपन दर्शकले पाउँदा के अब दयाले केही अलग गर्ने सोच्ने पो हो कि?
व्यक्तिगत मेरो नेचरभन्दा मेरो फिल्मको क्यारेक्टरको नेचर हेरेर त्यो स्क्रिप्ट बनाउनुहुन्छ। अन्त बनाउँदाखेरि चाहिँ नि त्यो तपाईँको कस्तो हो भने उहाँहरूसँग काम गर्दाखेरि ल ठिक छ नि त भन्ने तरिकाले काम गरिन्छ, तर त्यो चाहिँ एक किसिमको रेगुलर जस्तो हो। कथा त अब के भन्नु, अब छान्नु नजानेको भन्ने कुराहरूमा त सबै एक्टरले आरोप लाउँदै गरेको छ।
यता निर्माता टेकेन खड्कालाई फिल्म रिलिज सङ्घारमा नायिकाको साथ मिलिरहेको छैन। यस विषयमा उनले थप प्रश्न आएका छन्।
अहिलेको नायिका तपाईँको वर्षा चाहिँ अहिले अस्ट्रेलिया गएको छ होइन, र दिया चाहिँ 28 डिसेम्बर 29 डिसेम्बर आउँदैछन् यहाँ। ओन्ली खालि मिस्टर झोलेको यो पब्लिसिटीको लागि आउँदै हुनुहुन्छ।
चलचित्रको कन्टेन्ट नै बलियो रहेको बताउने निर्माता टेकेन फिल्मलाई दर्शक साथ मिल्नेमा पूर्ण आशावादी देखिए।
पहिलाको झोलेमा चाहिँ जम्मा 3जना क्यारेक्टरहरूको बिचमा घुमिरहेको थियो भने अहिले चाहिँ यो मिस्टर झोलेमा आउँदा एकदमै धेरै कलाकारहरू यहाँहरूले ट्रेलरमा देखिसक्नु भएको छ होइन। र हामीले चाहिँ अडियन्सबाट एकदम राम्रो प्रतिक्रिया यो ट्रेलरको पाए पनि छौँ र आगामी दिनमा अब चलचित्र पुस 28मा आउँदैछ।
टेकेनसँगै चलचित्रमा रौनक विक्रम कणेलको लगानी रहेको छ। मिस्टर झोलेले आम नेपालीको कथा बोल्ने निर्माण पक्षको दावी छ। दयाहाङ राई, वर्षा राउत, दियापुन, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकार अभिनीत चलचित्र हो मिस्टर झोले। चलचित्रका लेखक तथा निर्देशक भने रामबाबु गुरुङ हुन्।
यही पुस 28 रिलिज फिल्महरूको विषयमा हामीले तयार पारेको यो सामग्री त यहाँले हेरि नै हाल्नुभयो। दुवै फिल्म युनिट आफ्नो फिल्मप्रति त्यत्तिकै विश्वस्त देखिएको छ। अब दर्शक साथ के कति मिल्ने हो यसको लागि भने यही पुस महिनासम्म कुरो दर्शकवृन्द। अबलाई आगामी माघ 4 गतेतर्फ लागौँ। आगामी माघ 4 गते पनि दुईवटा भिन्न भिन्दै स्वाद, शीर्षक र श्रेणीका फिल्महरू दर्शकमाझ आउँदैछन्। पिञ्जरा ब्याक एगेन भने अर्को हो लाल पुर्जा। यी के कस्ता छन् त, आउनुहोस् बुझिहालौँ।
चलचित्र पिञ्जडा ब्याक अगेनले प्रचार प्रसार सुरु गरेको छ। माघ 4 गते रिलिज आरम्भ गर्ने फिल्म एक्सनले भरिएको छ। त्यसो त दुखद खबर, यो फिल्ममा अभिनय गरेकी कलाकार बीना थापाको गएको बुधबार सडक दुर्घटनामा परी ज्यान गएको छ। हिमाल केसी निर्देशित पिञ्जडा ब्याक अगेनमा निखिल उप्रेती, स्वरा शेर्पाली, सुस्मिता केसी, पुकार भट्टराई, ज्याक श्रेष्ठ आदि कलाकारले अभिनय गरेका छन्।
यसै साता चलचित्रको आइटम गीत रिलिज गरिएको छ। बल्यो धपधप बोलको लिरिकल भिडियो युट्युब मार्फत रिलिज गरिएको हो। कुनै समय 7 तलाबाट हाम फालेर चर्चा कमाएका निखिलले यो फिल्ममा भने 19 तलाबाट हाम फालेका छन्। केही समय मुम्बईमा बिताएका निखिलले भैरव मार्फत कमब्याक गरेका हुन्। क्रमिक रूपमा निखिलले फिल्म पाए पनि उनी अभिनीत फिल्मले बक्स अफिसमा भने सफलता हासिल गर्न सकेको छैन। 19 वर्ष पहिले पिञ्जडा नामक फिल्मबाटै निखिलले रजतपटमा पाइला टेकेका थिए। श्रीराम बराल प्रस्तुत यो फिल्ममा मौनता श्रेष्ठको लेखन, सौरभ लामाको छायाङ्कन तथा बनिस्वा र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
हजुरआमा,
मितिनी।
गोरु लगाएको 200 हो, बोका लगाएको 50 हो। जोत्न त म मरे पनि भ्याउँदिनँ।
होस् त, यी र यस्तै सामग्रीहरू सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको हामीहरू अन्त अन्ततिर आइपुगिसकेका छौँ। दर्शकवृन्द, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति धेरै धेरै कृतज्ञ छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै गर्नुहोला। यो आग्रह, यो अनुरोध सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।